हरेक महिनाको दोस्रो बिहिबार आयोजना हुँदै आइरहेको कार्यक्रम अन्तर्गत सांस्कृतिक संस्थानले वरिष्ठ सितारवादिका सितामैया राजचलको एकल सितारवादन वाद्य वन्दना सम्पन्न गरेको छ। जमलस्थित राष्ट्रिय नाचघरको मिनी हलमा सम्पन्न सो कार्यक्रममा संस्थानका महाप्रबन्धक राजेश थापा, संस्थानको सञ्चालक समितिका अध्यक्ष उद्योग राई, वरिष्ठ सितारवादक डाक्टर ध्रुवेश चन्द्र रेग्मी, लोकगायक रामेश, नाचघरका नाट्य विभाग प्रमुख प्रभाकर शर्मा, सङ्गीतज्ञ धनबहादुर गोपाली लगायतको उपस्थिति रहेको थियो।
आजको यस कार्यक्रममा मलाई साथ दिँदै हुनुहुन्छ ब्यास गिटारमा आकाश गोर्खाली अनि सहनाइमा हुनुहुन्छ, सहनाई तथा बाँसुरी वादनमा धनबहादुर गुरुङ, किबोर्डमा हुनुहुन्छ रोहित सुवेदीजी अनि अर्को बाँसुरीमा हुनुहुन्छ दुर्गा प्रसाद खतिवडा, तबला मादल पर्कसनमा हुनुहुन्छ नरेश प्रजापति, खिङ ढोलक मादलमा हुनुहुन्छ दिपेन्द्र बज्राचार्यजी अनि अक्टोप्याडमा हुनुहुन्छ भगीरथजी। प्रस्तुत छ the flashback.
Bhaktapur ब्यासी वडा नम्बर 9 निवासी माता पूर्णकेशरी राजचल र पिता कृष्णबहादुर राजचलको परिवारमा पहिलो सन्तानको रूपमा सितामैयाको जन्म भएको हो। सानो उमेर छँदा सितामैया गायनमा सोख राख्नुहुन्थ्यो। नातामा मामा पर्ने दृष्टिविहीन हरिप्रसाद बाटी विभिन्न कार्यक्रममा गीत गाउनका लागि उहाँलाई लिन बेला बेलामा घरमै आउनुहुन्थ्यो। बुबा कृष्णबहादुर पनि स्थानीय कार्यक्रम र भजन मण्डलीहरूमा गाउन गइरहनुहुन्थ्यो। त्यो बेला फुच्ची सितामैयालाई देखेर मान्छेहरू "ओह, अनुप जलोटाकी छोरी आई" भन्ने गर्दथे। बुबा कृष्णबहादुर पुराना हिन्दी चलचित्रका गीत पनि निकै राम्रो गाउनुहुन्थ्यो। घरमा साङ्गीतिक माहौल थियो। घरमै तबला, हार्मोनियम र खैँजडी बजिरहने भएकोले सितामैयाले सानैदेखि सङ्गीतप्रति झुकाव राख्नुभएको हो। मामा हरिप्रसाद बाटीलाई घरमै बोलाएर आमा, भाइ, बुबा र म सँगै सङ्गीत सिक्थ्यौँ, सितामैया भन्नुहुन्छ।
सितामैयाले पहिलो पटक भक्तपुरमै बद्रीनारायण ताम्राकारसँग सङ्गीतको 3 वर्षे जुनियर डिप्लोमाको अध्ययन गर्नुभएको थियो। शारदा मावि भक्तपुरबाट एसएलसी उत्तीर्ण गरेपछि उहाँले मेजर विषय सितार लिएर ललित कलामा पढ्नुभएको हो। मेजर विषय सितार लिएपछि तबला अनिवार्य थियो। उहाँसँग तबला वादनको पनि राम्रो ज्ञान छ। ललित कला पढ्दै गर्दा इन्दिरा कलानिधि सङ्गीत महाविद्यालयमा गुरु धनबहादुर गोपालीसँग भोकल समेत सिक्नुभएकी सितामैयाले भोकलमा सङ्गीत प्रभाकर गरी प्रथम भएर गोल्ड मेडल समेत प्राप्त गर्नुभएको छ। नेपालमा प्रसिद्ध सितारवादक डाक्टर ध्रुवेश चन्द्र रेग्मीसँग केही समय सितारवादन सिके पश्चात इस्वी सम्वत 2004 को डिसेम्बरमा छात्रवृत्ति प्राप्त गरी भारतको प्रसिद्ध रविन्द्र भारतीय युनिभर्सिटी पुग्नुभएकी सितामैयाले त्यहाँ 2 वर्षसम्म सितारवादन सिक्नुभयो। त्यहाँ रहँदा विश्व प्रसिद्ध सितारवादक रविशङ्करका सिनियर शिष्य दीपक चौधरी र उस्ताद शहीद परवेजसँग सिक्ने मौका पाउनुभएकी सितामैया आफ्नो पढाइ पुरा गरी सन् 2007मा नेपाल फर्कनु भएको हो। रविन्द्र भारतीय युनिभर्सिटीमा पढ्दा आफूले म्युजिक थेरापीको बारेमा समेत बुझ्न सिक्न पाएको बताउँदै म्युजिक थेरापीको माध्यमबाट जटिल रोगहरूको समेत उपचार हुन सक्ने कुरा उहाँ जानकारी गराउनुहुन्छ। नेपाल आएपछि म्युजिक थेरापीलाई अगाडि बढाउँछु भन्ने सोचेकी थिएँ, तर यो विषय नयाँ भएकोले उपयुक्त वातावरण नै पाइनँ, उहाँ भन्नुहुन्छ।
नेपाल फर्किएपछि विभिन्न रेकर्डिङ स्टुडियोहरूमा सितार वादन गर्दै आउनुभएकी सितामैया बेला बेलामा एकल सितार वादनमा पनि सक्रिय रहँदै आउनुभएको छ। आफ्नो जीवनको लगभग आधा उमेर सितार सिक्नमै बिताएको र अझै सिकिरहेको बताउने सितामैया आजकल गीतमा सितारको प्रयोग घट्दै गएकोमा दुःख व्यक्त गर्नुहुन्छ। सितामैया भर्खरैबाट राष्ट्रिय नाचघरमा कर्मचारीको रूपमा नियुक्त हुनुभएको छ भने नाचघरले पहिलो पटक उहाँको एकल सितारवादन कार्यक्रमको आयोजना गरेको हो। सितामैयाले प्रसिद्ध सङ्गीतकार एरेन्जर जुगल डङ्गोलसँगको सहकार्यमा टकिङ स्ट्रिङ्स र जर्नी अन फ्रिट्स नामका दुई सितार धुनका एल्बम प्रकाशन गर्नुभएको छ।
कार्यक्रममा उहाँले विभिन्न वाद्यवादकहरूको साथमा Nutty Mind, The Hidden Love, Rose Garden लगायतका 7 धुन प्रस्तुत गर्नुभएको थियो।